बक्यौदा कति बाँकी छ? 22 अरब, राइट?
करिब 22 अर्ब।
त्यति तपाईँलाई थाहा रहेछ। 22 अरब मध्ये 16 अरब उहाँहरूले छुट दिएको जानकारी तपाईँलाई छ कि छैन? 22 अरब मध्ये अब तपाईँलाई डेट भन्छु म।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारू। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित रहेर। आजको यो विशेष अङ्कमा हामी प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश राज काफ्लेसँग आज हामी संवाद गर्ने प्रयास गर्नेछौँ। हालसालै उद्योगी व्यापारी र विशेष गरी सरकार एक पक्षीय, अर्कोतर्फ नेपाल विद्युत प्राधिकरण अर्को पक्ष देखिने गरी विवाद सतहमा देखिएको छ। विशेष गरी 2072 सालदेखि बक्यौता रहेको डेडिकेटेड र ट्रङ्क लाइन विवाद यतिखेर सतहमा छ र उक्त विवादले गर्दा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ यतिखेर चर्चामा हुनुहुन्छ। साथै सरकारले उहाँलाई उद्योगी व्यापारीको लाइन जुन काटियो उद्योगको, त्यो लाइन जडान गर्नका निम्ति निर्देशन दिएसँगै यो विषय सतहमा आयो। तथापि योसँग जोडिएर कैयन प्रमाणहरू नरहेको भन्ने उद्योगी व्यापारीको तर्क छ त अर्कोतर्फ प्राधिकरणले बताइरहेको छ कुनै पनि हालतमा बक्यौता उठाइन्छ। तथापि यो प्रकरणमा प्राधिकरणसँग उसको टिओडी जुन प्रविधि छ त्यो प्रविधि चाहिँ एटोमेटिक ती पुराना तथ्याङ्कहरू डिलिट हुने गरेको उहाँहरूको तर्क छ, अर्थात् त्यो तथ्याङ्क छैन भन्ने उहाँहरूको दाबी छ। यस्तो परिस्थितिमा अब यो विवाद कसरी समाधान हुन्छ? साथै देश पूर्ण रूपमा लोडसेडिङ मुक्त भइसकेको अवस्थामा विगतलाई लिएर कुलमान घिसिङको अहिले पनि जय जयकार हुन्छ। तत्कालीन मुकेश राज काफ्ले कार्यकारी निर्देशक रहँदा नेपाल त्यो समयमा करिब 18 घन्टा लोडसेडिङको त्यो जर्जर अवस्थामा थियो। 2071-72 को त्यो समय, 73, 74, 75 पछि नेपाल लोडसेडिङ मुक्तको घोषणा गरियो। त्यसपछि उज्यालो नेपालका नायकको रूपमा चाहिँ चित्रण गरियो कुलमान घिसिङलाई। अब कुलमान घिसिङको समयावधि एक वर्ष छ, उहाँको दोस्रो कार्यकालको यो चौथो वर्ष रनिङ हुँदैछ। अब उहाँको पछि प्राधिकरणको नेतृत्व कसरी गर्ने होला या कसले गर्ने होला, कस्तो व्यक्ति आउला, के कुलमानको विकल्प नयाँ व्यक्ति आउँदा नेपाल यसरी नै अगाडि बढ्छ या जसरी आज बाहिर चर्चा छ कुलमान घिसिङले धेरै राम्रो काम गरे, उहाँभन्दा अर्को व्यक्ति विकल्पै छैन भन्ने जस्तो परिरहँदा यी यावत विषयमा खास गरी हालसालै जारी भएको चाहिँ नेपाल विद्युत प्राधिकरणको तथ्याङ्कलाई हेर्ने हो भने कुलमान घिसिङले सार्वजनिक गर्नुभए अनुसार 8 वर्षमा 47 अर्ब सञ्चित नाफा भएको प्राधिकरणको दाबी छ र विगतमा चाहिँ घाटामा रहेको प्राधिकरण कसरी नाफामा आयो, आज यी सबै विषयवस्तुमा केन्द्रित रहेर बहस गर्ने प्रयास गर्नेछौँ। म नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश राज काफ्लेजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद नवराज, धन्यवाद।
विषयवस्तुहरू पृष्ठभूमिमा मैले बताए पनि एउटा संयोग पनि अहिले फेरि नेपालमा बेला बखतमा यो चर्चा पनि हुन्छ। तपाईँ तत्कालीन रूपमा 2069मा तपाईँ प्रबन्ध निर्देशकमा खुला प्रतिस्पर्धामा नाम निकाल्नुभयो, दोस्रो स्थानमा रहनुभयो। त्यसपछि अलि विवाद रहे, खास गरी सर्वोच्च अदालतको आदेशपछि तपाईँ प्रबन्ध निर्देशक पनि रहनुभयो। 2071 साल तपाईँ नियुक्ति हुनुभयो कार्तिकमै। त्यस यता नेपाल विद्युत प्राधिकरणमा एउटा विवाद सतहमा रह्यो। अहिले जुन बाहिर आएको छ नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यापारीहरू र सरकार त्यसमा पनि परेको देखिन्छ, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विवाद। तपाईँ कार्यकारी निर्देशक रहँदा तत्कालीन रूपमा यो विषय खास गरी लोडसेडिङ हुँदा उद्योगी व्यापारीलाई जनतालाई दिएको लाइटलाई समेत कट गरेर, अर्थात् उपभोक्ताले पाउनुपर्ने त्यसलाई पनि कट गरेर 6-7 घन्टा चाहिँ 6 घन्टा जति पब्लिकले पाउँथ्यो, 18 घन्टा लोडसेडिङ। ओहो, तर उद्योगी व्यापारीलाई लाइन त तपाईँहरूले दिनुभयो, विशेष गरी तपाईँको नेतृत्वमा, तर बक्यौता उठेन छ क्या। साउनदेखि पुससम्मको त्यो विषय, त्यस यता 75सम्मको विषय अहिले विवादमा घेरिएको छ सर। यो विभिन्न आयोगहरूले पनि दियो, यो धेरै विषयवस्तु बाहिर पनि आइसकेको छ। खास यो विवाद के हो सर, यहाँबाट जान्न चाहेँ मैले प्लिज।
अब तपाईँले पृष्ठभूमिमा भनेका धेरै कुरालाई पहिला तपाईँ आफै करेक्सन गरेर बुझ्नुपर्ने भयो।
अब तपाईँ जतिका पत्रकार साथीहरूले त्यसरी तथ्यपरक कुरा नगरिदिँदाखेरि जनतामा भ्रम पर्ने कुरा स्वाभाविक रह्यो। म आउँदा नेपालमा मैले छोड्दा, म कार्तिक 2071 साल कार्तिक 13 गते विद्युत प्राधिकरणमा आउँदा नेपालमा 12 घन्टाको लोडसेडिङ थियो।
ए अँ ए
तपाईँलाई म घन्टा भन्थेँ यहाँ। मैले छोड्दा विद्युत प्राधिकरणले आफ्ना प्रयासहरू र एउटा क्रमबद्ध सुधारको क्रम छँदै थियो। 6 घन्टाको लोडसेडिङ 4 घन्टामासम्म झरेको अवस्था थियो। दसैँमा त मैले भदौमा छोडेँ 2073 साल, दसैँमा त 4 घन्टाको लोडसेडिङ आइदिएको। र तपाईँले भनेको आम जनतालाई तपाईँहरूले भाष्य निर्माण गर्नुभएको 18 घन्टाको लोडसेडिङ चाहिँ 2065 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि थियो। यति कुराहरू चाहिँ तपाईँहरूले यो भाष्य गलत भाष्य निर्माण गरिदिनु भएन। फेरि यहाँ लोडसेडिङ कसको पालामा कति घन्टा थियो भन्ने कुरामा कुनै युद्ध जित्नु पनि छैन।
छैन।
62 सालदेखि लोडसेडिङ थियो। अब मसँगमा आउँदाखेरि त्यो लोडसेडिङ घट्दै 4 घन्टामा झऱ्यो, त्यसपछि लोडसेडिङ न्यूनीकरण भएको। यो भाष्यलाई अलिकति बुझिदिनु पर्यो।
ए अँ
अब तपाईँहरूले यो लोडसेडिङको कुरा त जोडि नै हाल्नु भएको छ। संसारमा हेर्नुहोस्, नेपालमा मात्रै होइन, काहीँ पनि यस्तो खालको तपाईँहरूले भनेको जस्तो चमत्कार सम्भव छैन। यसका लागि लामो समयदेखिको एउटा पूर्वाधार, एउटा व्यवस्थापनको भूमिका रहन्छ। 2072-73 सालमा लोडसेडिङ अन्त भएको हो भने 2073 सालसम्म आइपुग्दाखेरि भएका कामहरूको कुनै रोल भएन त। र नेपालमा अब म लोडसेडिङमा धेरै बहसमा पनि जान चाहन्न, धेरै कुरा हामीले भनिसक्यौँ। नबुझ्नुको लागि त मेरो सल्लाह होइन। तपाईँ जतिका पत्रकार मित्रहरू यदि लोडसेडिङको बारेमा साँच्चीकै बुझ्न चाहनुहुन्छ, तपाईँहरू सही सूचना सम्प्रेषण गर्न चाहनुहुन्छ भने एकचोटि ढल्केबर जानुहोस्। तपाईँ पुग्नु भएको छ? पुग्नु भएको छैन। ढल्केबर जानुहोस्, त्यहाँको सब स्टेसन जो नेपालको सबैभन्दा लार्जेस्ट सब स्टेसन हो, त्यहाँ बसेर उत्तरतर्फ हेर्नुहोस्। त्यो ठाउँमा बसेर उत्तरतर्फ फर्किनु भयो भने तपाईँले खिम्ती ढल्केबर 220 केबीको विशाल लाइन देख्नुहुन्छ। त्यसपछि दक्षिणतर्फ फर्किनुहोस्। दक्षिणतर्फ फर्किँदा तपाईँले नेपाल भारत जोड्ने पहिलो अन्तर्राष्ट्रिय सीमापार 400 केबीको विशाल संरचना तपाईँले देख्नुहुन्छ, जसलाई हामी ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन भन्छौँ। पूर्वतिर फर्किनुहोस्। पूर्व फर्किँदा तपाईँले 132को त एक्जिस्टिङ लाइन छँदैछ, ढल्केबर इनर्वाको 400 केबीको विशाल संरचना देख्नुहुन्छ। त्यो भर्खर 2 महिना अगाडि चार्ज भयो। पश्चिमतिर फर्किनुहोस्। पश्चिमतिर फर्किँदा पनि तपाईँले 132 केबी र 400 केबीका विशाल संरचना देख्नुहुन्छ। र त्यहाँ गएर तपाईँले सोध्नुहोस् नेपालमा कसरी लोडसेडिङ अन्त भएछ। त्यो नै नेपालको पावर सिस्टम हो, हिजो मात्रै होइन, भविष्यका निम्ति पनि त्यो हब, त्यो प्रसारण लाइनहरू, त्यो सब स्टेसन नै लाइफ लाइन हो। मैले लाइफ लाइन भने अहिले पनि त्यहाँ तपाईँले विच्छेद गरिदिनुहोस्। अहिले त ढल्केबर मुजफ्फरपुर लाइनलाई, खिम्ती ढल्केबर लाइनलाई विच्छेद गरिदिनुहोस्, नेपालमा अहिले पनि 16 घन्टाको लोडसेडिङ हुन्छ।
ए त्यो लाइन कट गर्ने बित्तिकै 16 घन्टा फेरि पनि नेपालमा लोडसेडिङ हुन सक्छ।
16 घन्टाको लोडसेडिङ हुन्छ, लोडसेडिङ हुन्छ। त्यस कारण लोडसेडिङ मान्छेले इराडिकेट गर्ने होइन।
तर यस्तो किन बनाइयो? तपाईँ हुँदा यो किन सम्भव भएन? मैले जान्न चाहेको विषय, तपाईँ हुँदा यही विषय सम्भव गर्न सक्नुहुन्थ्यो होला, तपाईँ छोडेको 2 महिनापछि मात्र कसरी चमत्कार भयो?
एकदमै एकदम सही कुरा गर्नुभयो। मलाई 2 महिना अगाडि हटाइयो किन?
हो।
मलाई 2 महिना पछाडि हटाइयो किन? यो चिजको हामीले प्रतिवेदन त 1 वर्ष अगाडि नै जारी गरेका छौँ। तपाईँले यहाँ बुझ्न जरुरी छ। 2072 सालमै अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री रहँदा 2072 साल फागुन 6 गते 99 बुँदा एउटा हामीले चाहिँ ऊर्जा सङ्कट निवारण र ऊर्जा विकास दशक भनेर एउटा डकुमेन्ट जारी गरेको छ। त्यसमा क्लियर कट लेखिएको छ नि, अबको एक वर्षमा नेपालमा सुक्खायाममा आधारभूत रूपमा लोडसेडिङ अन्त्य हुनेछ, वर्षायाममा पूर्णतः लोडसेडिङ अन्त्य हुनेछ। त्यो कुनै पब्लिक कन्जम्सनका लागि गरिएको निर्णय थिएन नि, त्यसका निम्ति आधारहरू दिइएको छ। र मैले तपाईँलाई भने, म हुँदासम्म हामीले के गर्यौँ, ढल्केबर मुजफ्फरपुर लाइन बनायौँ, तर सब स्टेसन कम्प्लिट भइसकेको थिएन। लाइन मात्रै बनेर बिजुली आउँदैन, सब स्टेसन पनि चाहिन्छ नि। त्यस कारण 132मा हामीले ट्यापिङ गऱ्यौँ, त्यसको क्षमता जम्मा 80 मेगावाट मात्रै लिमिट थियो। अनि खिम्ती ढल्केबरका 6वटा टावरहरू तपाईँलाई 10 वर्षदेखि निर्माण भएका थिएनन्, त्यो टावरहरू हामीले सम्पन्न गऱ्यौँ। अब हामीले के गर्यौँ, इन्डिया टु काठमाडौँ हो, इन्डिया टु काठमाडौँको नेटवर्क अब इस्ट्याब्लिस भयो। भारतको बिजुली ढल्केबर, मजफुरबाट ढल्केबर, ढल्केबरबाट खिम्ती हुँदै अब काठमाडौँ आउने बाटो त हामीले पहिला बनायौँ नि। बिजुली इलेक्ट्रोनिक ट्रान्समिट त हुने होइन, त्यसको लागि त तपाईँलाई प्रसारण लाइन चाहियो। त्यो पूर्वाधार बनाउनको लागि कति धेरै दुःख भयो, कति धेरै मेहनत भयो र त्यो एउटा पूर्वाधार बनेको 50औँ वर्षसम्मका निम्ति चाहिँ लोडसेडिङ अन्त गर्ने आधार बन्यो नि। त्यसको तपाईँहरूले काहीँ कुरा गर्नु भएन, तपाईँहरूले चमत्कार मात्रै देख्नुभयो। मैले अहिले पनि भने नि, एकछिन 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 एक्ज्याक्टली तपाईँहरूले पनि त खोज्नु पर्यो नि त।
उहाँले त रातारात कुलमान घिसिङले चाहिँ देशलाई लोडसेडिङ मुक्त गर्नुभयो।
तपाईँहरू जब यो सेक्टरमा कुरा गर्न चाहनुहुन्छ भने मैले फेरि तपाईँलाई अहिले भनिनँ, उहाँले गरेको भने त्योभन्दा अगाडिका गरेका कामहरू उहाँले चटक्क बिर्सिनु पऱ्यो नि त। अगाडिका कुलेखानी बनाउने, कुलेखानीबाट बिजुली पनि लिनु भएन, मर्स्याङ्दीबाट पनि बिजुली लिनु भएन, पहिलाका कुनै पूर्वाधार प्रयोग गर्नु भएन र उहाँले जिरोबाट गरेको हो त्यो।
त्यही त म भन्दैछु, 2 महिना अगाडि चाहिँ सम्भव नहुने, 2 महिनापछि कसरी सम्भव भयो?
राइट हुन्छ नि त, भयो नि त।
एउटा व्यक्ति आउने बित्तिकै,
एक्ज्याक्टली व्यक्ति आउने बित्तिकै होइन।
कुलमान आउने बित्तिकै देश लोडसेडिङ मुक्त भयो, तपाईँ हुँदा किन भएन भन्ने पर्यो नि त।
अब यही त तपाईँहरूको बुझाइ, यही त तपाईँहरूको बुझाइ गलत छ नि।
2 महिना अगाडि पनि त तपाईँले गर्न सक्नुहुन्थ्यो नि त काफ्ले सर।
तपाईँ सुन्नुहोस् न, सकिँदैन थियो, कसरी सकिन्छ? मर्स्याङ्दी, अब तपाईँलाई भन्छु नि, मेरो कुरा सुन्नुहोस् न। मैले भने त जब कि 80 मेगावाट मात्रै हामीले इम्पोर्ट गर्न सक्थ्यौँ, सबस्टेसन निर्माण त हुनु पऱ्यो नि सर। सबस्टेसन निर्माण त मैले मात्रै 4-2 महिना अगाडि हुँदैन नि, बन्दै थियो।
ए भने तपाईँ रहँदासम्म बनेन, कुलमानजी आएपछि बन्यो।
कुरा सुन्नुहोस् यता, अझ कुरा सुन्नुहोस् यहाँ, तपाईँलाई म टाइम लाइन भन्छु यहाँ। मैले भदौ 24 गते राजीनामा गरेको हो। भदौ असोजको 2 गते, एक हप्तापछि माथिल्लो मर्स्याङ्दी 50 मेगावाटको बिजुली सिस्टममा थपियो, ठिक। कार्तिकमा गएर माथिको थपियो, त्यो त मैले ल्याउने थिएन नि त। म 2 महिना बसेको भए पनि सिस्टम त यही हुन्थ्यो नि त, तर मलाई हटाइएको हो नि। फेरि तपाईँहरू to be very clear in the sense, मैले त राजीनामा गरेको हो, तर 2 महिना मेरो टाइम रहँदा, म खुल्ला प्रतिष्ठाबाट आएको मान्छे, 2 महिना मेरो समय रहँदा मलाई जसरी चक्रव्यूहमा पारेर हटाउने प्रयत्न गर्यो, त्यसका पछाडिको कारण त यो थियो नि, यही थियो नि, हुँदै थियो त।
के थियो? ए भने तपाईँकै कार्यकालमा लोडसेडिङ अन्त्य हुँदै थियो।
हामीले मेरो मात्र त्यहाँ जो रहे पनि हुन्थ्यो भने मैले भनिनँ, तपाईँले भन्नुभएको 18 घन्टाको लोडसेडिङ घट्दै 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 4 घन्टामा त आएको, म त 22 महिना मात्रै बसेको हो नि, मभन्दा अगाडि लोडसेडिङ थिएन, मैले त घटाएको हो नि। त्यो घट्ने क्रममा थियो र कुलमानजीले 73 लोडसेडिङ हटाएको होइन नि, घटाएको मात्रै हो नि। घटाएको इन the sense कि बाँकी बाँकी एरियामा त लोडसेडिङ थियो, उद्योगमा लोडसेडिङ थियो, तराईमा थियो, थियो कि थिएन? यो कुरो त मान्नुहुन्छ नि। सहरी एरियामा घट्दै गयो। त्यो 75 मेगावाटले पनि रोल, तपाईँलाई बिजुली नै नभए लोडसेडिङ कसरी हट्छ? पूर्वाधार नभए लोडसेडिङ कसरी हट्छ? कुन चाहिँ विद्वान मित्रले भन्नुहुन्छ? त्यस कारणले यो भाष्य, यसलाई भनिन्छ रोमान्स अफ लिडरसिप थ्योरी। यसमा जानी नजानिकन चाहिँ यो मिडियाहरू पनि प्रयोग भए। यसका संसारमा यो थ्योरी भनेको एउटा गजबको थ्योरी छ, हेर्नुहोस्, कर्पोरेट म्यानेजमेन्टमा प्रयोग हुने यो थ्योरी हो।
तर उज्यालो नेपालको आज नायक त उहाँलाई चित्रण गरियो नि त, हिरो
नायक मान्नुहोस्, खलनायक जसलाई मान्नुहोस्, त्यो तपाईँहरूको कुरा भयो।
होइन। तपाईँले किन सक्नु भएन?
मैले कसरी सकिन्छ भने सही कुरा, मेरो पालामा
म तपाईँप्रति सदिच्छा राखेर मैले सोधिरहेको छु, तपाईँले गर्न सक्नु पर्थ्यो क्या?
तपाईँले कुरै बुझ्नु भएन, मेरो पालामा हुन्छ नि सर त्यो मर्स्याङ्दी आयोजना।
1 महिना अगाडि हुने 2 महिनापछि कसरी भयो? अचम्म भयो क्या। त्यही भएर यसमा के देखियो भने कुलमानजीमा इच्छा शक्ति थियो, उहाँले लोडसेडिङ अन्त्य गर्नुभयो।
मैले
तपाईँहरूमा इच्छा शक्ति थिएन, तपाईँहरूले गर्नु भएन।
तपाईँहरू ठुलो भ्रममा हुनुहुन्छ। लोडसेडिङ अन्त गर्न के चाहिन्छ? बिजुली चाहिन्छ।
बिजुली चाहियो।
बिजुली मैले ल्याउने हो बोकेर कहीँबाट। बिजुली ल्याउनको लागि दुईवटा चिज चाहियो। अहिले नेपालमा बिजुलीको स्रोत कतिवटा छ? 3वटा छ। एउटा विद्युत प्राधिकरणको आयोजना, एउटा निजी क्षेत्रको आयोजना, अर्को भारतबाट आयात, होइन? यही हो नि। तपाईँलाई हाम्रो विद्युत प्राधिकरणको प्लान त अहिले कुलमानजी 8 वर्ष बस्नुभयो, 1 मेगावाट त थप्नु भएको छैन। म हुँदा 900 मेगावाटको प्लान थियो, सिस्टम थियो नि, अहिले 3000 मेगावाट पुग्यो नि। त्यो मैले त्यतिखेर पुग्थ्यो भने तपाईँले व्यक्ति चेन्ज भएर चाहिँ त्यतिखेर 3000 मेगावाट पुग्थ्यो त? त्यो त एउटा समय लाग्छ नि त आउनलाई, निर्माणको क्रममा थिए, निर्माण हुनु पर्यो, आउनु पर्यो। अब अहिले त्यतिखेर मैले भनिनँ, ढल्के मर बजफुरबाट जम्मा 80 मेगावाट मात्रै ल्याउन सकिन्थ्यो, लिमिट थियो नि। अहिले 1000 मेगावाट तपाईँ ल्याउन सक्नुहुन्छ।
यो यहाँनिर मैले एउटा कन्फ्लिक्ट देखेँ, मलाई लागेको प्रश्न र आम जनतामा पनि क्लियर होस् मुकेश सर। त्यो बेला आम जनता अँध्यारोमा परिरहँदा तपाईँहरूले उद्योगी व्यापारीलाई डेडिकेटेड लाइन दिएको हो, सही हो यो विषय?
होइन, होइन,
होइन? 2072 सालमा डेडिकेटेड ट्रङ्क लाइन दिएको होइन, विशेष फेसिलिटी गरेको होइन
100% होइन, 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 होइन। आउँछ नि, तपाईँलाई भन्छु नि म। हो भने यो विवाद अहिलेसम्म किन 8 वर्ष हो?
हो?
उहाँले यो पुष्टि गर्न सक्नुहुन्न। उहाँले भन्न त भन्नुभयो, हामीले सुन्नुहोस् यहाँ, अब तपाईँलाई भन्छु म, डेडिकेटेड र ट्रङ्क लाइनलाई छुट्याएर हेर्नुहोस्। डेडिकेटेड भनेको उद्योगलाई दिएको लाइन होइन। 69 सालमा जब ऊर्जा सङ्कट नेपालमा सुरु भयो, सुरु भएपछि 69 सालमा जो म आउनुभन्दा अगाडि, ठिक हो, त्यतिखेरको सरकारले, त्यतिखेरको प्राधिकरणको व्यवस्थापनले के एउटा नीति लियो भने अत्यावश्यक सेवा त चल्नु पर्यो नि, पर्यो कि परेन? तपाईँको टेलिभिजन सञ्चार बन्द गर्न सकिन्छ कुनै पनि परिस्थितिमा, एयरपोर्ट तपाईँ बन्द गर्न सक्नुहुन्छ, हस्पिटल बन्द गर्न सक्नुहुन्छ, युद्धको बेलामा पनि चल्ने चिजहरू यो भनेपछि तपाईँको देशमा बिजुली क्राइसिस छ भन्दैमा यी चिजहरू रोकिनुहुन्न।
तिनलाई 24 घन्टा तपाईँहरूले बढ्ती दिनुभयो,
राइट, जनताको सेवासँग जोडिएका क्याटेगोरी छ हेर्नुहोस्, तपाईँलाई भन्छु म, अस्पतालहरू, नर्सिङ होमहरू, एयरपोर्ट, सुरक्षासँग सम्बन्धित निकायहरू, सञ्चारसँग सम्बन्धित बेसिकली फोन त चल्न पर्यो नि, टेलिकम, एनसेल, खानेपानी, यी निकायहरूलाई, अदालतहरू होइन, जहाँ मान्छेका दैनिक सेवाग्राहीहरू, मालपोतहरू, नापीहरू, सुरक्षासँग सम्बन्धित निकायहरू, सिंहदरबार सचिवालयहरू, यी चिजहरू, यी निकायहरू चाहिँ 24 घन्टा चल्नुपर्छ भनेर सरकारको नीति हो। त्यो कुनै प्राधिकरणको एमडीको नीति होइन, त्यो नीति लुकाएर गर्नुपर्ने विषय पनि थिएन। र उहाँहरूलाई चाहिँ डेडिकेटेड फिल्ड मार्फत बिजुली सञ्चार गर्नुपर्छ भन्ने निर्णय गरिएको रहेछ। त्यो ग्राहकहरूको सङ्ख्या 239 हो त्यतिखेर म आउन्जेलसम्म। तपाईँलाई भन्छु म, फेरि यहाँ धेरै ह्यु एन्ड क्राई गर्नु जरुरी पनि छैन। त्यो धेरै लोड लिने संस्था जम्मा 10 मेगावाटको हाराहारीमा त्यो चाहिँ डेडिकेटेड फिल्डमा त लोड प्रभाव हुन्थ्यो, जसले ठुलो चेन्ज ल्याउने पनि केही थिएन। हामी आएपछि हामीले गरेको के हो तपाईँलाई भनिदिन्छु म, होइन, अब एउटै रेटमा यी निकायहरू र जनता त लोड सेडिङमा बस्नु परेको छ, त्यो हाम्रो बाध्यता हो।
एक्स्ट्रा फी लिनुभयो तपाईँहरूले, त्यो नीति बनाइयो
हामीले एउटा प्रिमियमका व्यवस्था ल्यायौँ, त्यो हामीले गलत गऱ्यौँ, त्यो हटाउन सक्ने तपाईँसँग सम्भावना छैन भनेपछि यसलाई रेगुलेट गर्नु, निरुत्साहित गर्नु पर्यो, नभए त जसले पनि फेरि माग्ने भयो नि त।
होइन, व्यापारीले पैसा दिन पनि तयार भए, उद्योगी व्यापारीहरूले तयार भयो नि।
व्यापारी कुरा होइन, व्यापारी नबन्नुहोस् है फेरि, नाइ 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 नाइ, छोड्नु, गलत भाष्य निर्माण नगर्नुहोस् है, मैले व्यापारीमा आएकै छैन, गलत भाष्य निर्माण नगर्नुहोस्। अनि हामीले त्यो भएपछि प्रिमियम ट्यारिफ लगायौँ, त्यसलाई भनिन्छ डेडिकेटेड ट्यारिफ, राइट। 67% यसमा चाहिँ रेगुलर ट्यारिफमा प्रिमियम ट्यारिफ लाग्छ भनेर हामीले त्यो निर्णय गऱ्यौँ। सबैले तिर्नुभयो, कहीँ विवाद छैन, विवाद ल्याउन कोसिस नगर्नुहोस्। 72 सालमा सञ्चालक समितिले निर्णय गर्यो, असार 12 गते श्रावणदेखि लाग्ने भनेर निर्णय भयो। सबैलाई हामीले पत्राचार गऱ्यौँ, आइडेन्टिफाई भएका ग्राहकहरू उहाँहरू सबैले पैसा तिर्नुभयो र 174वटा ग्राहकहरूले डेडिकेटेड बाबतको पैसा तिरिसक्नु भएको छ भनेर भनेको छ नि। त्यस कारणले अहिलेको विवाद डेडिकेटेड विवाद होइन, टु बी भेरी क्लियर।
के को विवाद हो?
अहिलेको विवाद भनेको ट्रङ्क लाइनको विवाद हो।
के को विवाद?
अब ट्रङ्क लाइन भनेको चाहिँ कस्तो हो भने उद्योगसँग सम्बन्धित विषय हो। म रहन्जेलसम्म त ट्रङ्क लाइन सम्बन्धी व्यवस्थै थिएन, सुन्नु होला। अब विवाद कहाँ आयो भन्दाखेरि हामीले डेडिकेटेड सम्बन्धी महसुल त निर्धारण गऱ्यौँ, निर्धारण गरेपछि सायद वीर अस्पतालले होला जस्तो लाग्छ मलाई, वीर अस्पतालले तत्काल महसुल निर्धारण आयोगमा चाहिँ यो महसुल गैर कानुनी छ, विद्युत प्राधिकरणलाई यो अधिकार छैन भनेर एउटा निवेदन दिएको रहेछ। त्यो निवेदनको आधारमा तत्कालीन महसुल निर्धारण आयोग जो अहिले खारेज भइसकेको छ र त्यसको सट्टामा विद्युत नियमन आएको छ, महसुल निर्धारण आयोगले विद्युत प्राधिकरणलाई पत्राचार गर्यो, तपाईँहरूले चाहिँ 2072 साल असार 12 गते गर्नुभएको निर्णय चाहिँ कानुन सम्मत नदेखेकोले यसलाई चाहिँ स्थगित गर्नु भन्ने निर्णय भएपछि तत्कालीन संसदको सार्वजनिक लेखा समिति जसको अध्यक्ष माननीय जनार्दन शर्मा हुनुहुन्थ्यो, जो अहिले सार्वजनिक लेखा समितिको सदस्य हुनुहुन्छ, उहाँले बैठक राख्नुभयो लेखा समितिमा। लेखा समितिमा बैठक राख्दा विद्युत महसुल निर्धारण आयोगका पदाधिकारी, नेपाल विद्युत प्राधिकरणका पदाधिकारी राखेपछि लेखा समितिबाट निर्देशन भयो यो महसुल तपाईँले उठाउनुपर्छ भनेर। हेर्नुहोस् है, एउटा निकायले गैरकानुनी भन्यो, हामीले त्यो निर्णय लागू गर्यौँ। लेखा समितिले निर्देशन दिएपछि के समझदारी बन्यो भने विद्युत प्राधिकरणले गरेको निर्णय महसुल निर्धारण आयोगले इन्डोर्समेन्ट गरिदिने र यसलाई कन्टिन्यू गर्ने भन्ने कुरा त्यहाँ समझदारी भएपछि त्यो कन्टिन्यू भयो। त्यो कन्टिन्यू भएपछि अब यसलाई कहिले चाहिँ तपाईँलाई निर्णय गर्यो भन्दाखेरि 2072 पुस 20 गते चाहिँ महसुल निर्धारण आयोगले यो ट्यारिफलाई अनुमोदन गरिदियो। भलै पछि एउटा ग्राहकले चाहिँ तपाईँलाई चाहिँ अदालतमा मुद्दा दायर गरेपछि रिट हालेपछि अदालतले के व्याख्या गरिदियो भने महसुल निर्धारण गर्ने सक्षम निकाय भनेको तत्कालीन महसुल निर्धारण आयोग हो। त्यो महसुल निर्धारण आयोगले निर्णय गर्नुभन्दा अगाडिको महसुल चाहिँ तपाईँले लिन पाउनुहुन्न भन्ने एउटा ग्राहकको हकमा निर्णय भएको त्यो विवाद अहिले आएको छ। अहिले जबरजस्ती उद्योगीहरूलाई यसमा जोड्ने प्रयास गरिएको छ। बाँकी रह्यो 67 61वटा ग्राहकहरू बाँकी रह्यो नि। अब हेर्नुहोस् यहाँ त्यो 61वटा उद्योगहरू भनेको चाहिँ ट्रङ्क लाइनमा जोडिएका हुन्। म रहन्जेलसम्म ट्रङ्क लाइनको सम्बन्धमा हामीले नै यो छुट्यो। अब ट्रङ्क लाइनको कुरा त्यो 20 गतेको निर्णयमा समावेश भएन। हामीले नै महसुल निर्धारण आयोगलाई के अनुरोध गर्यौँ भने होइन, यहाँ त ट्रङ्क लाइनको पनि समस्या छ। ट्रङ्क लाइन भनेको कस्तो भने एउटा सब स्टेसनबाट अर्को सब स्टेसनमा जोडिने जुन हाई भोल्टेज लाइन छ, त्यो हाई भोल्टेज लाइनबाट उद्योगहरू त जोडिएका छन्। त्यो मैले जोडेको त होइन, त्यो उहाँले पनि जोडेको होइन। त्यो हिजो स्थापना हुँदा जसरी उद्योगहरू त्यहाँ स्थापना भए त्यतिखेर लाइनहरू जोडियो, त्यो हटाउन सकिन्छ अहिले पनि अवस्था छैन। आजका मितिमा पनि तिनीहरू त त्यही संरचनामा छ नि त,
यो जसरी अहिले बाहिर एउटा भाष्य बनाइयो या जुन आयो सर, पुरा देश लकडाउनमा भनौँ न, यो एक किसिमले भन्यो भने हामी कोरोना महामारीमा पनि पुग्यौँ, अर्कोतिर लोड सेडिङको महामारी, यी धेरै विषयवस्तुबाट हामी हिँडिरहँदा पनि विशेष फेसिलिटी त उद्योगिक व्यापारीलाई दिएको हो नि, होइन?
होइन? होइन, तपाईँलाई भन्दैछु म, होइन हो भने प्रमाणित गर्नु हो।
प्राधिकरणले किन भनिरहेको छ त? प्राधिकरणले के भनिरहेको छ भने हामीले 72 साउनदेखि पुससम्म हामीले विशेष दियौँ, त्यसपछि पनि 75सम्म हामीले ट्रङ्क लाइनका नाममा चाहिँ हामीले विशेष फेसिलिटी गऱ्यौँ, तर त्यो महसुल तिर्नुपर्छ, तर तपाईँहरूले उठाउनु भएन नि त मुकेश सर।
उहाँले भन्नु मात्रै भएको छ, तपाईँ यही भ्रममा नपर्नुहोस्। एक्ज्याक्टली यही। अब तपाईँलाई भन्छु नि म, please please, cool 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 cool, तपाईँहरू कुल कुल, तपाईँ कुल हुनुहोस्, कुल हुनुहोस्। म तपाईँलाई भन्दैछु नि, मेरो कार्यकालसम्म अब मैले अनुरोध गरेँ, विद्युत प्राधिकरणले अनुरोध गरेपछि महसुल निर्धारण, अब तपाईँ टाइमलाइन नोट गर्नु होला, तपाईँले टाइमलाइन नोट गर्नु होला।
हो,
महसुल निर्धारण आयोगले 2073 साल असार 16 गते मात्रै ट्रङ्क लाइन प्रयोग गर्ने ग्राहकहरूले 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेको भए र 6 घन्टाभन्दा लोड सेडिङ बढी भएको अवस्था रहेछ भने प्रिमियम महसुल लिनु डेडिकेटेड सर भनेर चिठी पठायो। ठिक, अब सुन्नुहोस्, पछि होइन
एक वर्षपछि भने 72मा भएको निर्णय 73मा गयो भन्न खोज्नु।
होइन 72 भएको निर्णय नै भएको छैन, ट्रङ्क लाइनमा होइन, डेडिकेटेड मात्र छुट्याउनुहोस् न तपाईँ फेरि, why you confuse?
अनि तपाईँ त्यो त्यहाँ,
तपाईँ यसमा उद्योगको कुनै सरोकारै छैन भने
तर अहिले त विद्युत प्राधिकरणले त्यही भनिरहेको छ नि, 72मा हामीले चाहिँ उद्योगिक व्यापारीलाई दिएको हो, डेडिकेटेड लाइन दिएकै हो, त्यही पैसा दिनु पर्यो भन्ने हो।
भनेर हुन्छ। उहाँहरू फस्नु कहाँ भयो? सुन्नुहोस् न, एक्ज्याक्टली भनेर यही त तपाईँ समस्यामा हुनुहुन्छ यार। तपाईँ
म समस्यामा होइन भने प्राधिकरणले भनेको दाबी यही होइन।
दाबी पुष्टि गर्न सक्नु भएन नि त। उहाँले अहिले पुष्टि गर्न सकेको समस्या हुन्थ्यो, यही पुष्टि भएन। तपाईँलाई आउँछ नि समस्या कहाँ हो यहाँ? 73 साल अब चाहिँ हाम्रो पद्धति अनुसार महसुल निर्धारण आयोगको निर्णय पनि अटोमेटिक त लागू हुँदैन, त्यसलाई हामीले विनयावली बनाएर लागू गर्नुपर्छ, ठिक हो। अनि मैले के गरेँ भने महसुल निर्धारण आयोगको पत्र आइसकेपछि हाम्रो सञ्चालक समितिले एउटा कमिटी गठन गरिदियो, ठिक हो। किन अरू महसुलको कुरा पनि थियो, अरू महसुल पनि 20% एडजस्टमेन्ट भएको थियो। अनि गरिसकेपछि एउटा कमिटी गठन गरिदियो। अनि म त्यो महसुल लागू हुनु पर्थ्यो कहिलेबाट हेर्नुहोस् अब 2073 साल भदौबाट म लागू हुने, भदौको रिडिङबाट आउँछ नि सर।
साउनमा निर्णय भयो, भदौबाट हुनुपर्थ्यो, तपाईँ आउट भइहाल्नुभयो भदौमा त,
म गएँ, तर त्यो नियमावली उहाँले नै बनाउनु भयो। अहिले हेर्नुहोस् अब यहाँ त्यो रातो किताब भन्छौँ हामी। अब तपाईँलाई म मेरो कुरा ध्यान दिएर सुन्नु होला। ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरूले 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेको भए र 6 घन्टाको लोड सेडिङ भएको अवस्था रहेछ भने डेडिकेटेड सरको प्रिमियम ट्यारिफ लगाउनुपर्छ भन्ने कुराको कानुनी व्यवस्था र बाध्यात्मक व्यवस्था कहिलेबाट लागू भयो? 2073 भदौबाट,
साउनबाट भएन 72मा।
साउनको रिडिङबाट।
ए
भएन भएन, त्यो फेरि भ्रममा नपर्नु होला, त्यो व्यवस्थै छैन, कानुनी व्यवस्था नभए तपाईँले कुनै चिज इम्प्लिमेन्ट गर्न सक्नुहुन्न, ठिक हो। त्यसै भदौमा त को आयो?
कुलमानजी आइहाल्नु नि,
आउनुभयो त। अनि उहाँले यो चिज लागू गर्नुपर्ने दायित्व कसको थियो? अब तपाईँ भन्नुहोस् न, तपाईँलाई मैले प्रश्न गरेँ, म त उहाँकै भने, अनि उहाँले किन लागू गर्नु भएन र आजसम्म यो विवाद चाहिँ त्यस कारणले
कुलमानजीकै हो नि। ए भने ट्रङ्क लाइन र आज डेडिकेटेड लाइनको विवाद नै कुलमान घिसिङ हो त,
एक्ज्याक्टली हो, ट्रङ्क लाइनको सोलो विवादको जिम्मेवार उहाँ हो।
के अर्थमा, कसरी?
कसो अर्थमा?
अनि तपाईँहरूले निर्णय गरे, उहाँले किन जिम्मा लिने?
ल फेरि तपाईँ फेरि अझै बुझ्नु भएन, कस्तो जिम्मा लिने भने नियम कसरी 72मा निर्णय भयो?
किन जिम्मा लिने उहाँले? तपाईँहरूले 72मा निर्णय गर्ने, सञ्चालक समितिले 72मा गर्ने,
तपाईँ फेरि नछुट्याउनुहोस् न भन्दैछु त। 72 सालमा निर्णय
73मा गएर कार्यान्वयन गर्ने भन्नुभयो।
फेरि कहाँ भयो? तपाईँको बुझाइ गलत हो सर, मेरो कुरा सुनिदिनुहोस् न। 72 साल असारमा निर्णय गरेको विषय डेडिकेटेड लाइनसँग मात्रै सम्बन्धित छ र त्यो विषय उद्योगहरूको हकमा आकर्षित होइन।
उद्योगीहरूसँग होइन, उद्योगमा डेडिकेटेड लाइन गएको होइन,
एकाध भएको भए त्यो रिडिङ भएको होला, एकाध भएको भए सुन्नुहोस्, लाइन दिएर मात्रै तपाईँले पैसा ल्याउनु पाउनुहुन्न। फेरि
हामीले त लाइन दिएकै छ भनिरहेको छ प्राधिकरणले त, हामीले लाइन दिएकै हो, हामी त पैसा लिने हो,
सुन्नुहोस् यहाँ फेरि भ्रममा पर्नुहुन्न, भ्रम एक दुई कुरा छ नि, भ्रममा के पर्नुहुन्न भने लाइन त हेर्नुहोस्, सिमेन्ट उद्योगहरूलाई डेडिकेटेड लाइन बनाइदिएको सरकारले नै हो, बजेटमै व्यवस्था गरेर 67-68मा। तपाईँले लाइन जोड्ने बित्तिकै पैसा असुल गर्ने होइन, लाइनमा तपाईँले 24 घन्टा बिजुली दिएको भए मात्रै त्यसको बापत तपाईँले प्रिमियम लिने भनेको हो नि।
मिटरै जोडे होइन अलग अलग।
मिटर अलग अलग हुँदैन, मिटर त्यही हुन्छ।
ए अँ
सुन्नुहोस्, अब त्यस कारणले एकाध कुराहरू के रहेछ भने फेरि तपाईँलाई मैले आज तपाईँको राष्ट्रिय टेलिभिजनमा भने मेरो कार्यकालमा यदि कुनै विवाद रहेछ, हामीले कानुनी रूपमा कुनै कमजोरी गरेका रहेछौँ भने त्यसको सबै जिम्मेवारी म लिन्छु, लिनुपर्छ नि मैले, मलाई कानुनी उन्मुक्ति हुन्छ र, तर विषय गोलमोटोल गर्न पाइएन, ठिक हो। यो विशुद्ध कानुनी प्रश्न हो, यसमा समाजमा माइतीघरमा जुलुस गरेर टेलिभिजनमा अन्तर्वार्ता दिएर धारणा बनाउन पाइन्न।
यो कानुनी विषय हो। यसका विषयका सत्य र तथ्यहरू कागजले बोल्छन्। अझ मैले बोलेको कुरा तपाईँलाई पत्यार लागेन भने तपाईँ 77 सालमा लेखा समितिको निर्णय अध्ययन गर्नुहोस् न।
हो,
लेखा समितिले पनि त त्यही भनेको छ नि, 2073 साल श्रावणदेखि लागू भएको ट्रङ्क लाइन सम्बन्धी व्यवस्थामा उहाँले नियमित बिलिङ गर्न पर्दैन,
पैसा उठाऊ भनेको छ, पक्कै त बिलिङ भएन।
बिलिङ गर्न पर्दैन।
त्यसो भए
कसरी भयो त? बिलिङ भएको भए समस्या हुन्थ्यो। एकैचोटि 3 वर्षपछि गएर बिलिङ भयो नि, त्यो पनि छुट बिल भनेर उहाँहरूलाई जारी गरी नि। उहाँहरूले उद्योगहरूले भनेको कुरा त्यही हो नि त। त्यस कारणले भ्रममा के नपरौँ भने उद्योगीलाई बिजुली दिएर यहाँ लोड सेडिङ भएको थियो भन्ने भाष्य उहाँले सिर्जना गर्नुभयो, तर उहाँले पुष्टि गर्न सक्नुहुन्न। अहिले पनि उहाँसँग समय छ नि, उहाँसँग समय छ। त्यस कारणले यो बिजुली हो, तपाईँले हेर्नु भएको छ प्रमाण, तपाईँले हेर्नु भएको छ प्रमाण, एक्ज्याक्टली हो।
उहाँले त प्रमाणको चाहिँ ट्रकमै लगेर जानुभयो नि त, लेखा समितिमा बिलहरू लगेर जानुभयो। मैले त कहाँबाट हेर्ने सर, त्यो त सांसदहरूले समितिले हेर्ला।
मैले अघि भने यसलाई भनिन्छ रोमान्स अफ लिडरसिप थ्योरी भनिन्छ। तपाईँलाई के भने चाहिँ तपाईँले मागेको एउटा चिज छ, तपाईँलाई मैले अन्डर इस्टिमेट गरेर तपाईँले के बुझ्नुहुन्छ, तपाईँलाई के थाहा छ, जानेको त मैले मात्र छु भनेर तपाईँलाई मैले धेरै चिज एकातिर ल्याइदिएँ भने तपाईँको के सिद्धान्त, उहाँले एप्लाई गरेको सिद्धान्त के हो भने सके तपाईँ कन्भिन्स गर्नुहोस्, नभए कन्फ्युज गर्नुहोस्। त्यसरी चल्दैन।
ए भने त्यो ट्रकमा चाहिँ बिल लग्यो भने कन्फ्युज हो।
जम्मा 3 पोका बाहेक लेखा समितिले मागेको चिजै त्यहाँ आवश्यक छैन भन्ने कुरो त मैले पनि पढिरहेको थिएँ।
एक ट्रक लगिदिनु भयो नि त उहाँले, एक ट्रक बिल।
त्यही त कन्फ्युज गराउनु भयो नि त, कन्फ्युज गराएपछि सजिलो भयो नि त। त्यसैले बुझ्नुपर्छ। हेर्नुहोस्, मैले भन्ने खोजेँ अझै पनि यो मैले बोलेको कुरा होइन, यो कागज र प्रमाण मैले राष्ट्रिय टेलिभिजनमा बोल्दैछु। म विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक र म पेसाले प्राध्यापन पनि गर्छु। मैले जीवनमा झुट कुरा बोल्न हुन्न हो, मैले विद्यार्थी पनि पढाउँछु। मैले यो कुरालाई रेकर्डमा राख्ने गरी आजको 10 वर्ष पछाडि पनि मैले जवाब दिनुपर्छ। र मैले भनिहालेँ नि, मेरो कार्यकालमा भएका चिजहरूको जिम्मेवारी त मैले लिनपर्छ नि, पर्छ कि पर्दैन, म लिन तयार छु। तर यो विवादमा जसरी हामीलाई जोड्न खोजिएको छ, यो विवाद हाम्रो कार्यकालकै होइन, 73 सालदेखिको विवाद हो।
त्यही त अहिले तपाईँहरूलाई के भनियो भने तत्कालीन जो कार्यालयको प्रमुख या तपाईँहरू हुनुहुन्थ्यो कार्यकारी निर्देशकमा, तपाईँहरूले चाहिँ बिलिङ नगरेको कारणले समस्या आयो भने
कसरी समस्या हुन्छ सर? म त भनिसकेँ त 2073 साल भदौमा त हिँडेँ त, समस्या कहिलेदेखिको?
तपाईँहरूले बिलिङ गरिदिएको भए
अझ मलाई बताउनु ल, तपाईँले भन्नु नि त, तपाईँले जति बुझ्नु भएको छ यो समस्या उहाँहरूकै भनाइ सापट लिँदा कहिलेदेखि कहिलेसम्मको?
उहाँहरूले भनिरहनु भएको छ 72देखि 77सम्म,
अनि 77 साल, ल 72देखि 73सम्म म जिम्मा लिन्छु, ल ल एकछिन एकछिनलाई मान्नुहोस्, ल 72देखि 73 भदौसम्म ल मैले लिइदिउँ ल, अनि बाँकी कसले लिन्छ त?
75सम्म त उहाँले भनिरहनु भएको छ, 75सम्म अहिले 75सम्म उद्योग व्यापारले
बाँकी कसले लिन्छ त? अनि उहाँले चाहिँ के गर्यो? उहाँले चाहिँ के गरेर त बाँकी चाहिँ 73 भदौदेखि के अरे 73, अनि यो बिल चाहिँ 73 भदौदेखिको चाहिँ पैसा होइन रे,
उहाँले त लाइन काट्ने नतिलाउने उहाँहरूले तिर्नु भएन रे त।
73 भदौदेखि चाहिँ बिलिङ भएको छैन रे। अन्त अथवा त्यो चाहिँ अहिले भनेको कति हो त? 72 माघदेखि
करिब करिब 2 वर्ष भनौँ न, 28 महिना
कसो 28 महिनाको हो। अनि ल 6 महिनाको मेरो भागमा पारिदिनु पऱ्यो ल, बाँकी चाहिँ कसको भागमा पर्नेछ त? बाँकीको चाहिँ कसले बिलिङ गर्दैछ? मैले गरिदिनु त्यहाँ भन्नु पऱ्यो त, तपाईँले जवाब दिनु नि त, कसले गरिदिन्छ त? मैले गरिदिन्छु त।
सुरुवात त तपाईँहरूले गरे नि,
कस्तो सुरुवात भने बिलिङ भनेको सुरुवात हुन्छ, बिलिङ भनेको निरन्तर प्रोसेस हो नि त। मैले गर्ने बेलामा मैले गर्ने बेलामा मैले गर्नु पऱ्यो, तपाईँले गर्ने बेलामा तपाईँले गर्नु पऱ्यो।
तपाईँहरूले क्लियर गरिदिए भए।
यो ल विद्युत प्राधिकरण 41 सालदेखि स्थापना भयो नि।
आज किन विवाद आयो त यो सतहमा?
विवाद भनेको उहाँको कमजोरीले आयो नि। यो नियमित गर्नुपर्ने बिलिङ नगरेर एकैचोटि 3 वर्षपछि तपाईँलाई बिल थमाइदिनु भयो।
यो कुलमानको कमजोरीले पैसा तिर।
अहिले उद्योगीले भनेको कुरा के छ त भन्दा चाहिँ त्यो पनि छोड्नुहोस् ल विवादलाई, यो 5वटा कमिटी भयो, 6वटा कमिटी गठन भयो, विवाद धेरै भयो, विवादको बारेमा यो 30-40 मिनटको बहस। अब यो विवादलाई अन्त्य गर्ने भएर लास्टमा के गरियो? लाल आयोग गठन भयो।
हो।
गठन गरेको उहाँहरूले हो, प्रचण्ड सरकारले हो, 2080 साल चाहिँ पुस 24 गते होइन। त्यो आयोगले प्रतिवेदन पनि बुझायो, त्यो प्रतिवेदन तपाईँले हेर्नु भएको छ। अब त्यो प्रतिवेदन स्वीकार्ने कि नस्वीकार्ने त? त्यत्रो आयोग गठन गरियो, पूर्व न्यायाधीशको अध्यक्षतामा दुईजना बालाहरू सचिव छन्, त्यो आयोगले के भनेको छ तथ्य हेर्नु भएको छ? त्यो आयोगले उहाँहरूको दाबीलाई खण्डन गरेको छ। त्यो आयोगले त्यो बेलामा उद्योगहरूलाई निरन्तर बिजुली दिएको भन्ने कुरो कहीँ कतै पुष्टि हुँदैन भन्ने कुराको खण्डन भएको छ। तपाईँलाई नमान्ने अब त्यो आयोग, तपाईँले भनेको कुरा ठिक, त्यत्रो विवाद हेर्ने आयोगले भनेको कुरा बेठिक हुनसक्छ?
तर आज कुलमानको पक्षमा किन सडकमा मान्छे उत्रिए त?
के हो सडकमा आएर के हुन्छ?
आज माइतीघर मण्डलामा कुलमानको पक्षमा जय जयकार चलिरहेको छ।
सडकमा आएर के हुन्छ? त्यसको के अर्थ भयो?
हामी त भ्रष्टहरूलाई भण्डाफोर गर्छौँ, पैसा उठाउनुपर्छ, कुलमान सही हुनुहुन्छ, कुलमानलाई हटाउन खोजियो।
त्यसले कानुन सुन्नु सुन्नु सुन्नुहोस् यता एकछिन सुन्नुहोस् यहाँ सुन्नुहोस्। विद्युत प्राधिकरण कार्यकारी निर्देशकले कानुन बमोजिम काम गर्ने हो कि माइतीघरको भिड हेरेर काम गर्ने हो? त्यसको के अर्थ छ कानुनमा? तपाईँ कानुन बमोजिम आएको मान्छे होइन। विद्युत प्राधिकरण निर्देशक के माइतीघरबाट नियुक्ति भएको हो? विद्युत प्राधिकरण क्याबिनेटबाट नियुक्ति भएको हो?
उसले मान्ने कानुन नियम हो कि फेसबुक र ट्विटरको चाहिँ कमेन्टलाई फलो गर्ने हो?
तर हालै उहाँले पत्रकार सम्मेलन गरिसकेपछि त भन्नुभयो भने म बक्यौता उठाउँछु, समितिलाई मैले प्रमाण पनि प्रस्ताव
ओ अब इन्ट्रेस्टिङ कुरा, तपाईँ यहाँ आउनै भएकै छैन। This is a reverse psychology. बक्यौता कति बाँकी छ? 22 अरब, राइट?
22 अर्ब
त्यो त तपाईँलाई थाहा रहेछ। 22 अरब मध्ये 16 अरब उहाँहरूले छुट दिएको जानकारी तपाईँलाई छ कि छैन? 22 अरब मध्ये अब तपाईँलाई डेट भन्छु म, मेरो कुरा ध्यानपूर्वक तपाईँले नोटिस गर्नुहोला। 2081 साल वैशाख 27 गते प्रचण्ड मन्त्री परिषदले चाहिँ मन्त्री परिषदको निर्णय नै कृत्य गरेर, हेर्नुहोस् कृत्य भन्ने भाषा त मैले प्रयोग गर्ने त्यो उपयुक्त नहोला, तर मन्त्री परिषदको निर्णय नै बदलेर विद्युत चाहिँ यो ट्रङ्क लाइन र डेडिकेटेड सम्बन्धी जुन 3 भागमा बाँडिएको छ नि महसुल, 2072 श्रावणदेखि 2072 पुससम्म, 2072 माघदेखि 2075 वैशाखसम्म, 2075 जेठदेखि 2077 जेठसम्मको महसुलमध्ये 3 भागमा बाँड्दा उहाँले पहिलो र तेस्रो खण्डको महसुल मिना गरिदिइसक्नु भएको छ। तपाईँलाई जानकारी छ कि छैन? 16 अरब मिना दिने अनि यो 6 अरब रुपियाँ उठाउनलाई केपी ओलीको भाषण त मैले पनि सुने, प्रधानमन्त्रीको, उहाँले त कानुन बमोजिम चाहिँ पैसा उठाऊ भनेर सबैले भनेको छ त।
उठाउ अझै सदनमा भन्नुभयो,
पैसा नउठाऊ कसले भनेको छ यहाँ? सबैले त कानुन बमोजिम उठाऊ भनेको छ नि।
तर कुलमानलाई पैसा नउठाउन प्रेसर भयो भन्ने त भएर सरकारले डाइरेक्ट लाइन जोड, तिमी जोड लाइन,
कसले भने? त्यो भाष्य निर्माण गर कहिले लाइन जोड्ने कुरा। अब सुन्नुहोस् यहाँ, लाइन उहाँले काटेको किन, उहाँको जस्टिफिकेसन के?
बक्यौता तिरेन।
एक्ज्याक्टली बक्यौता तिर्न तपाईँलाई आफ्नो अख्तियार प्रयोग गर्ने पनि एउटा पद्धति छ। विद्युत प्राधिकरणको पनि के छ भने एउटा लाइन कतिखेर काट्ने, कति समयपछि काट्ने भन्ने एउटा नियममा लेखिएको छ। जतिखेर मलाई मन लाग्यो म कार्यकारी निर्देशक भयो भन्दैमा गएर लाइन काट्न मैले पाउँदिनँ।
अनि माफ गर्नु होला, पब्लिकको किन काट्नुहुन्छ तपाईँहरू?
सुन्नुहोस् सुन्नुहोस्, सबैको काटिन्छ।
अनि त्यो उद्योगिक काट्दा किन टाउको दुखाइ मुकेश सर?
अब सुन्नु, मेरो कुरा क्लियर भएन। मेरो उद्योग लाइन पहिलोचोटि काटिया हो। प्रचण्डलाई सोध्नुहोस् न पहिला किन काट्नुभयो, किन जोड्नुभयो, अहिले आएर सोध्नु भन्दा यो पहिलोचोटि काट्नुभयो हो, कसले?
फेरि बिचमा जोड्नुहोस् भन्नुभयो उहाँले, प्रचण्डजीले।
उहाँले नै जोड्नु भन्नुभयो नि, होइन? पहिला उहाँहरूलाई सोध्नुहोस् न। यो त के हो भने डेलिभरेटली यो सरकारलाई अप्ठ्यारो पार्न लाइन काटिएको हो नि। तपाईँलाई म भन्छु नि, उहाँले नयाँ बिल जारी गर्नुभयो। अब हेर्नुहोस्, पहिलो र तेस्रो खण्ड कुरा गोलमोटोल नगरौँ है त, कुरा क्ल्यारिटी हुनु जरुरी छ। पहिलो र तेस्रो खण्ड 16 अरब मिना दिइसक्नुभयो, तपाईँहरू प्रश्न नै उठाउनुहुन्न। पहिला यो प्रश्न सोध्नुहोस्, किन तपाईँहरूले यो मिना दिनुभयो?
अनि उद्योगिक व्यापारीलाई सही होला भन्ने, तर 6 अर्ब पनि नतिर्ने त उद्योगिक व्यापारीले सर।
अब बुझ्नुहोस् यहाँ, अब सुन्नुहोस् कसले भनेको छ। अब सुन्नुहोस् मेरो कुरा, 6 अरब होइन, म त 22 अरब लिनुपर्छ भन्ने खालको हो नि त।
ए होइन भने यदि सरकारले विद्युत उद्योगिक व्यापारीलाई पनि फेसिलिटेट गर्छ, उसले कम्पन्सेसन गर्छ भने
सुन्नुहोस्, तपाईँले 6 अरबमा किन अड्किनुहुन्छ यहाँ? सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कसरी फाइदा तपाईँलाई छुट छ भने, तपाईँलाई सब्जेक्टिभ जजमेन्ट गर्ने अधिकार छ र भने महसुलको विषयमा कानुन बमोजिम हुनुपर्छ भन्नु पऱ्यो नि त। तपाईँले त्यसरी भन्नु भएन। अब यो नयाँ बिल उहाँहरूले जारी गरिसकेपछि के हुन्छ भने तपाईँलाई छुट बिल जारी गरिसकेपछि तपाईँलाई 35 दिनसम्म तपाईँले पुनरावेदन गर्न पाउनुहुन्छ के
प्राधिकरणमै
पाउनुहुन्छ, त्यो व्यवस्था छ नि। 35 दिन अगाडि तपाईँ कसैको लाइन काट्न पाउनुहुन्न क्या। लाइन काट्न त 60 दिन अगाडि तपाईँले पाउनुहुन्न, उहाँले 15 दिनमै काटिदिनु भयो। खोइ त्यो 15 दिनको म्याद चाहिँ उहाँले के ग्राउन्डमा दिएको? त्यसलाई पनि त टेक्नु पर्ला नि त। त्यहाँको नियमावली छ, त्यहाँको कानुन छ, टेक्नु पर्ला नि त। एउटा सरकार जाने र अर्को सरकार आउने थाहा पाई थाहा पाई त्यही बेलामा 6 जनाको ल म एउटा कुरा कहाँ मान्थेँ भने गुड फेथमै भएको भए 61वटा लाइन किन काटेको?
त्यहाँ पनि त्यो यही विवाद हो त्यसमा पनि।
सबै 61वटा सेम विवाद होइन, राइट?
अनि 6वटा मात्रै ठुलो उद्योगमा किन काटियो?
मालाफाइड इन्टेन्सन छ यसमा, यसमा माल इन्टेन्सन राखिएको देखिन्छ नि। 6वटाको मात्रै लाइन काटेर फेरि कस्तो बेलामा काटियो भन्नुहोस् त? अहिले बिजुली खेर गएको छ, 500देखि 600 मेगावाट बिजुली खेर गएको छ। त्यो 100 मेगावाट ती उद्योगहरूले खपत गर्थे, 8-10 दिनसम्म त्यो उद्योगहरूमा 100 मेगावाट बिजुली खपत गरेको भए प्राधिकरणलाई कति आम्दानी हुन्थ्यो?
यो अन्तर्वार्ता सुनिरहँदा पब्लिकले यसो तपाईँका सबै भनौँ न अभिव्यक्तिहरू सुन्दा तपाईँ व्यापारीको पक्ष पोषण गरिरहेको जस्तो देखियो भन्ने होला। किन तपाईँ व्यापारीको बढी पक्ष पोषण गरिरहनु भएको छ? राज्यले त कर उठाउने हो, राज्यले महसुल उठाउने हो, राज्यको ढुकुटीमा पैसा ल्याउने हो, यो त काममा त सराहना पो गर्ने हो त। कुलमानजीले जे गर्नुभयो ठिक गर्नुभयो भन्न किन सकिरहनु भएको छैन?
तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरू भ्रममा हुनुहुन्छ। हामी सत्य बोल्छौँ, हामीलाई कसैको पक्ष पोषण लिन सक्दैन। मैले यति कुरा भनिसकेँ तपाईँलाई, सुन्नुहोस् यहाँ मेरो सुन्नुहोस्, मैले यति कुरा भनिसकेँ तर तपाईँ त्यही पोइन्टमा हुनुहुन्छ।
बिचौलिया भन्लान् फेरि मुकुस।
मैले तपाईँलाई अहिले पनि प्रश्न गरिसकेँ, तपाईँले पहिला 16 अरब रुपियाँ किन छुट दियो भन्ने कुरा प्रश्न तपाईँले भनेका मान्छेहरूलाई गर्नु पऱ्यो नि। अनि 16 अरब रुपियाँ चाहिँ छुट तपाईँले दिइसक्नुभयो, बाँकी 6 अरब रुपियाँ उठाउने विवादमा तपाईँले यो सब नाटक गरिराख्नु भएको छ होइन? ठिक हो। छुट दियो त फेरि कसैले भनेको छैन। छुट दियो कसले भनेको छ? मैले भनेको छु, तपाईँले भन्नुभएको छ, सरकारले भनेको छ, किन दिने छुट?
किन दिने छुट? किन दिने हो त?
ठिक हो।
उठाउनु पर्यो नि सबै यदि
अनि लफडा के हो त? तर भनेको कुरा के मात्र रहेछ भने भोलि उद्योगको कुरा छोड्नुहोस् न, विद्युत प्राधिकरणका 56 लाख ग्राहकहरू छन्, तपाईँ पनि एउटा ग्राहक होइन भने तपाईँले विद्युत प्राधिकरणले कुनै बिल पठाएर तपाईँलाई चित्त बुझेन भने, नाइ नाइ नाइ, तपाईँलाई चित्त बुझेन भने तपाईँ के गर्नुहुन्छ?
हो, तिरेन भने म काटिहाल्छु नि।
पहिला तपाईँ सोध्नुहुन्छ नि।
फेरि म त सोध्छु, म त निवेदन दिन्छु।
अनि अहिले पनि उनीहरूले त्यो सोधे होला जस्तो लाग्छ नि त, हामीलाई चित्त बुझाइदेऊ भन्यो भने त। अहिले समितिमा छलफल भएको विषय पनि त्यति होइन,
अनि उद्योग व्यापारीले हामी तिर्न सक्दैनौँ भने होइन त। अहिले
मलाई त्यस्तो भने जस्तो लाग्दैन।
समिति बनाऊ, फेरि छानबिन गरौँ, उहाँहरू भनिरहनु भएको छ यसमा गडबड छ, घोटाला छ यसमा।
मैले बुझेको भाषा गलत छैन, मैले बुझेको भाषा यदि गलत छैन भने त उहाँहरूले 20 घन्टा, किनभने प्रिमियम ट्यारिफको कुरा हो, फेरि बुझ्नु भ्रममा नपर्नु होला, यो नियमित ट्यारिफ उहाँहरूले तिरिराख्नु भएको छ। प्रिमियम ट्यारिफको कुरा भएकोले 20 घन्टाभन्दा बढी प्रयोग गरेको प्रमाण चाहियो। 20 घन्टाभन्दा बढी प्रयोगको प्रमाण हामीलाई दिनुहोस्, हामी तिर्छौँ त उहाँहरूले भने जस्तो लाग्छ।
अब नेपाल विद्युत प्राधिकरण भन्छ 24 घन्टा तपाईँहरूलाई विद्युत दिएको छौँ भन्छ, प्रमाण दिनु पर्यो।
भनेर हुँदैन नि सर, प्रमाण दिनु परेन, मैले भन्दैन हुन्छ।
अनि त्यसो भए यो जे हुँदैछ कुलमानजीले हावामा बोलिरहनु भएको छ र बिना प्रमाण।
हावा बोल्नु भएको छ, नभए उहाँहरूले के तपाईँलाई के लाग्छ 8 वर्षदेखि विषय किन जेलियो?
अनि पत्रकार सम्मेलन गरेर त उहाँले क्लियर गर्नुभयो त।
त एकहोरो बोल्न पाइहाल्यो नि, एकहोरो बोल्नु त के भयो, जसले जे बोल्दैन पनि। यसै पनि तपाईँहरू भइहाल्नुहुन्छ, तपाईँहरू जस्ता पत्रकार साथीहरू भइहाल्नुहुन्छ, यो भाषा निर्माण गरिदिइहाल्नुहुन्छ।
अहिले त भनिसक्नुभयो उहाँले। होइन सर, त्यस्तो पूर्वाग्रही छैन है सर, मैले पूर्वाग्रही भएर सोधेको छैन।
मैले व्यक्तिगत होइन, व्यक्तिगत होइन, नाइ नाइ नाइ, तपाईँसँग मैले व्यक्तिगत भने होइन,
आज हेर्नुहोस् है, उहाँले के भन्नुभयो भने हिजो तपाईँहरूको कार्यकालसम्म पुग्दा प्राधिकरण पुरा घाटामा थियो। यो पछिल्लो समयमा मैले प्राधिकरणलाई चाहिँ 47 अर्ब रुपियाँ सञ्चित नाफामा पुर्याएँ भनेर भन्नुभयो। त्यो पनि डेडिकेटेड अझ ट्रङ्क लाइनको बक्यौदा या यो महसुल उठाउन बाँकी छ। यसका अलावा मात्रै यो 8 वर्षमा उहाँले जसरी यो दोस्रो कार्यकालको अन्तिम अन्तिममा हुनुहुन्छ, उहाँको यो 8 वर्ष कार्यकालमा उहाँले प्राधिकरणलाई हिजो घाटामा थियो तपाईँहरू हुँदा आज नाफामा पुग्यो सर। यसको जवाब छ तपाईँसँग?
किन नहुने, जवाफ मात्रै होइन, आधार छ, जवाबको कुरा भएन, कोठे जवाबले काम गर्दैन।
ल दिनुहोस्, ल दिनुहोस्, ल दिनुहोस्, ल भन्नुहोस् न, ल भन्नुहोस्
एउटा कुरा संसारमा, मैले नेपालमा मात्रै कुरा गर्दिनँ, यसरी ओभरनाइट एउटा फेजबाट अर्को फेजमा ट्रान्जिसन हुने बित्तिकै घाटामा गएको संस्था एउटा मान्छेको चमत्कारले नाफामा जाने भन्ने कुरा संसारमा काहीँ हुँदैन। त्यसका लागि एउटा देखिने नदेखिने कुरा एउटा हो, एउटा ठुलो पूर्वाधार र जग निर्माण भएको हुन्छ, ठिक हो। जसरी हिजो लोड सेडिङको कुरा मैले तपाईँलाई भनिनँ, एउटा धेरै ठुलो पूर्वाधार र एउटा चाहिँ संरचना निर्माण भएपछि त्यसको जगमा कामहरू भए, सबैलाई धन्यवाद दिनुपर्छ त्यसको। अरूले दिउँ नदिउँ हामी धन्यवाद दिन्छौँ, हो, गाली हामी खाउँला, केही छैन। अब एकैचोटि नाफामा कसरी जान्छ हेर्नुहोस्, 2048, अलिकति मलाई 2 मिनट यसमा बोल्न दिनु होला प्लिज।
प्लिज।
2048-49देखि 59-60सम्म आउँदा विद्युत प्राधिकरण नाफामा थियो। त्यतिखेर नेपालमा लोडसेडिङ पनि थिएन, यो लोडसेडिङ यो पहिलोचोटि हटाए पनि होइन। नाफामा किन थियो? विद्युत प्राधिकरणले काम कि बिजुली बेच्ने होइन, आम्दानी कहाँबाट गर्छ? त्यही बिजुली बेच्छ, ठीक छ।
त्यही महसुलबाट गर्ने हो।
मैले अघि तपाईँलाई अनुरोध गरेँ, महसुलको कुरा गर्दाखेरि अब तिनवटा स्रोतबाट अहिले नेपाल विद्युत प्राधिकरणले बिजुली लिन्छ, नेपालको मोनोपोली संस्था हो त्यो, होइन, प्रसारण र वितरणको एकाधिकार पाएको। एउटा आइपिबीबाट बिजुली किन्छ आफूले अनि बेच्छ, एउटा आफ्नै नेपाल सरकारका आयोजनाहरू छन्, अर्को भारतबाट बिजुली ल्याउँछ र बेच्छ, ठिक छ। अब 59-60 पछि तपाईँलाई के भयो भने अब लोडसेडिङ सुरु भयो। हेर्नुहोस्, अब लोड सेडिङमा को जिम्मेवार थियो, तपाईँ त्यहाँ फर्किनुहुन्छ भने फेरि कुरा अलिकति गम्भीर छ। हेर्नुहोस्, एउटा अपाच्य कुरा चाहिँ के छ भन्नुभयो भने नेपालमा लोडसेडिङ हुनको लागि लामो समयसम्म लोडसेडिङ भयो नि, त्यो हुनको लागि दुईवटा कारण मूल जिम्मेवार छ।
को को?
एउटा चाहिँ अरुण तेस्रो अवसान जसरी भयो नेपालमा, त्यो तपाईँहरू विचार गर्नुहोस्, र अर्को सशस्त्र द्वन्द्व भयो नेपालमा, हो।
ए अँ,
त्यो द्वन्द्वले सारा विकासका निर्माण ठप्प हुँदा 10 वर्षमा 1 मेगावाट पनि आयोजना थपिएन, त्यसको प्रभाव देखियो। आज उहाँहरू नै हामी लोकल लोडसेडिङ हटायो भन्नुहुन्छ।
तर अहिले त माओवादीले पो भनिरहेको छ त यो देशमा चमत्कार गरेकै हामीले उज्यालो नेपाल बनाएकै हामीले हो, होइन त?
अब सुन्नुहोस्, एक्ज्याक्टली हो, त्यही चमत्कार हो,
आज त माओवादीले भनिरहेको छ, नारा उसको छ, जनार्दन शर्मा र प्रचण्डले कुलमान नल्याएको भए यो देशमा
त्यही त भन्नु। अब हेर्नुहोस्, ल हेर्नुहोस्, अचम्म अचम्म हेर्नुहोस्।
अन्धकारबाट उज्यालो हुँदैन थियो, लोड सेडिङ अन्त्य हुँदैन थियो, जनार्दन शर्मा र प्रचण्डले गर्नुभयो।
अनि त्यो 18 घन्टा तपाईँहरू, अनि तपाईँ जुन 18 घन्टाको भाष्य निर्माण गरिरहनु भएको छ नि, मैले फेरि तपाईँलाई भने नि 2065 साल भदौ 2 गतेबाट नेपालमा 18 घन्टाको लोडसेडिङ सुरु भयो।
हो,
तपाईँलाई म टाइमलाइन दिएँ, जुन दिन हाम्रो आदरणीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्थ्यो र उहाँको त्यो कार्यकालभरि 18 घन्टा लोडसेडिङ रह्यो, ठिक हो। आज उहाँहरू हामीले नेपाललाई लोडसेडिङ मुक्त गऱ्यौँ भन्नुहुन्छ, जजमेन्ट गर्ने अधिकार जिम्मेवारी जनतालाई छोडिदियो। म नाफामा आउँदै थिएँ हेर्नुहोस्। अब त्यो भइसकेपछि तपाईँलाई सुन्नुहोस् न प्लिज,
यहाँनिर अलिकति जोडिहालौँ मुकेश सर, त्यसपछि यसमा आउला, म आउँछु। यही प्रसङ्गमा कुलमान घिसिङ कार्यकारी निर्देशक भइसकेपछि कहीँ कतै तपाईँले बोलेको अलिअलि झझल्को मैले हेरेँ देखेँ, यदि दिग्भ्रमित छु भने भन्नुहोला। कुलमान घिसिङ आएपछि पनि नेपालमा लोडसेडिङ अन्त्य हुँदैन भन्नुभयो तपाईँले, होइन?
त्यसरी भनेकै छैन।
कसरी भन्नुभएको थियो?
मैले भनेको कति मात्रै कुरा थियो भने भारतबाट हामीले इम्पोर्ट बढाउनुपर्छ भारतबाट इम्पोर्ट नबढाइकन नेपालमा अहिले जे हामी लोडसेडिङ अन्त्य गर्छौँ त्यो सम्भव छैन है, किनभने बिजुलीको स्रोत हामीलाई चाहिन्छ, हामीसँग आइन्दा भएन नि।
तर सम्भव भयो त? तपाईँले भनेको कुरा त गलत भयो नि त मुकेश सर।
कसरी भयो? तपाईँ कहाँ हुनुहुन्छ फेरि? तपाईँ कहाँ भ्रममा हुनुहुन्छ?
मुकेश सर, तपाईँले भने होइन कुलमानले लोडसेडिङ अन्त्य गर्नै सक्दैन होइन भने हो कि होइन?
तपाईँ कहाँ भ्रममा हुनुहुन्छ? तपाईँले कहाँ, तपाईँ यसरी प्रोभोक नगर्नु न।
तपाईँले
म त्यसरी किन बोल्ने? मैले त्यसरी भनेकै छैन।
लोडसेडिङ भयो भने मलाई भन्नु होला, म जे गर्नुपर्छ म गर्छु।
मैले भनेको तपाईँसँग रेकर्ड छ, रेकर्ड छ तपाईँसँग, काहीँ अडियो भिजुअल काहीँ छ देखाउनुहोस् न। म भाकी मान्छे हो नि, फेरि म बोल्न कसैसँग डराउने मान्छे होइन, तपाईँसँग बोलेको छैन, म बोलेको भए बोलेको हुँ भन्ने मान्छे।
त्यही भएर त बोल्नुभयो तपाईँले। कुलमानले लोडसेडिङ अन्त्य तत्काल गर्न रातारात सक्दैन भने होइन तपाईँले?
यसलाई पनि प्रोभोक नगर्नुहोस्, यो नगर्नुहोस्। फेरि अब तपाईँ भ्रममा नपर्नु होला, लोडसेडिङ अहिले पनि नेपालमा अन्त भएको छैन। टु बी भेरी क्लियर, तपाईँले देखेको तपाईँको घरमा बत्ती बल्ने बित्तिकै लोडसेडिङ अन्त हुँदैन। लोडसेडिङ अन्त भनेको त 56 लाख ग्राहकको घरमा डेडिकेटेडली रिलायबल पावर सप्लाई हुनुपर्छ होइन। तपाईँले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकछिन एकछिन
75 साल जेठ 3 गते अन्त्य गरेको होइन।
होइन नि, अहिले सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, गत वर्ष तपाईँ फर्किनुहोस् त एकछिन एकछिन, फेरि मलाई बोल्न दिनुहोस् न।
कुलमान घिसिङले नेपाल लोडसेडिङ मुक्त भयो भने होइन।
भनेर हुन्छ भने, भनेर हुन्छ भने,
उहाँले के भन्नुभयो, अब 2035 सालसम्म नेपालमा 28,000 मेगावाट हुनेछ र नेपाल पूर्ण रूपमा चाहिँ नेपाल अब विद्युतीकरणमा जानेछ।
ओहो भनेर हुन्छ भने तपाईँ सुन्नु न, भनेर हुन्छ भने मेरो कुरा सुन्नु न,
गाडी घोडा यो देशमा जे चल्छ नि आज पेट्रोलहरू अन्त्य हुनेछ, विद्युतीकरण अब।
सुन्नुहोस् सुन्नुहोस्, भनेर हुन्छ। तपाईँलाई म उदाहरण दिन्छु नि, गत वर्षको 6 महिना अगाडिको तपाईँ न्युज पेपरहरू पल्टाएर हेर्नुहोस् त, भारतले सोलर आवरमा मात्रै बिजुली दिएको हो। अस्ति भर्खर मैले जुन अगाडि कुरा गर्दैछु, 2-3 महिना हो। उद्योगलाई तपाईँले 16-16 घन्टा लोडसेडिङ राखेकै हो, राखेको हो नि, यो तथ्य हो कि होइन? कि उद्योगमा बत्ती काट्ने कुरालाई तपाईँहरूको लोडसेडिङ परिभाषामा पर्दैन?
तर नेपाली जनता त खुसी भयो नि त, जनता जय जयकार गरिरहेको छन्
जनता कुरा छोड्नुहोस् न यार, त्यहाँ चाहिँ को काम गर्छ? अब फेरि तपाईँको समस्या यही छ के, तपाईँको समस्या यही हो क्या, तपाईँले कि त विषयलाई विषयान्तर नगर्नुहोस्।
होइन। पब्लिकबाट वाहवाही किन भयो त?
उहाँ सुन्नुहोस् न, त्यो पब्लिकलाई छोडिदिनु न, त्यो पब्लिकलाई छोडिदिनुहोस् न, पब्लिक कुरा पब्लिकलाई हो।
पब्लिकलाई के महसुस भएछ भने आज देशमा लोड सेडिङ छैन, मेरो घरमा लाइन चलिरहेको छ, आइरहेको छ 24 आवर।
यही शासकहरूले यही भाष्य र भ्रम सिर्जना गरेर, ठिक छ, जनताले लाइन पाउने कुरामा कसको विरोध छ र, ठिक हो, तर मैले त्यो विषय गरिरहेको छैन। नेपाल लोडसेडिङ मुक्त भयो कि भएन भन्ने सवाल तपाईँको सवालमा जवाब दिँदैछु नि। हिजो अस्ति मार्च किनभने हेर्नुहोस्, काठमाडौँका मान्छेले त फेसबुकमा लेखे पनि सबैले सुन्छन्। हिजो अस्ति मैले सुन्दै थिएँ, बर्दिवासमा सडक जनताहरू सडकमै आउनु पऱ्यो लोडसेडिङ भयो भनेर। जनकपुरमा हाल त्यही छ, कटारीमा हाल त्यही छ, नेपालगञ्जमा हाल त्यही छ। तपाईँले सुन्नुहुन्छ भाषाहरू, तपाईँहरू पनि त सुन्नुहुन्न। तपाईँहरू पनि यही पेरिफेरीमा, यही फेसबुक र ट्विटरमा बसेर आफ्नो धारणा बनाउनुहुन्छ। र मैले तपाईँलाई एउटा अनुरोध गरौँ, यो डेडिकेटेड ट्रङ्क लाइनमा बहस गर्ने, मैले कसैलाई अन्डरएस्टिमेट गरेको होइन, कसैको विद्वतामा पनि मेरो प्रश्न होइन, तर 99% मान्छेले विषय नै बुझ्नुभएको छ, सबै भ्रममा बसिराख्नु भएको छ। त्यसैले कसै तपाईँ विचार राख्नुहुन्छ त्यो तपाईँलाई अन्याय गरिराख्नु भएको छ नि, गलत चिज।
होइन, त्यो जसरी तपाईँलाई इन्टरप्रिटेट गरियो त्यही अनुसार हामीले धारणा बनाउने। हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरणले जे भन्यो त्यसलाई आधार मान्यौँ हामीले। That's why हामी त्यही पर्सेप्सनमा तपाईँसँग धारणा व्यक्त गरिरहेको छौँ। मैले तपाईँले भने विषयमै जाउँ। त्यसो भए लोड सेडिङ अन्त्य गर्न कुलमानको हात कति छ त?
अब तपाईँलाई भन्छु
उहाँले गरेको मान्नुहुन्न तपाईँ?
म, हेर्नुहोस्, त्यो पदमा उहाँ आउनुभयो, उहाँको रोलै छैन भन्दाखेरि त अन्याय हुन्छ, ठिक हो, त्यहाँ बस्नु त भयो नि उहाँ। तर के भने एउटा 100 मिटरको पुल तपाईँले डिजाइन गर्नुभयो, हेर्नुहोस् है, 99 मिटर पुल बनेर त त्यो पुल सम्पन्न भएको त मानिन्छ, र गाडी पनि त्यहाँ चल्दैन। त्यो गाडी चल्नको लागि त त्यो 1 मिटर पनि त निर्माण गर्नु पऱ्यो नि। अनि 99 मिटर चाहिँ तपाईँलाई विगतका 10 जना प्रोजेक्ट म्यानेजरले बनाए अथवा इन्जिनियरले बनाए, अनि त्यो सम्पन्न गर्ने बेलामा 1 मिटर बनाउने आउने इन्जिनियर प्रोजेक्ट म्यानेजरले चाहिँ उद्घाटन त उसैले गर्ने भयो, होइन?
तर हिजो भ्रष्टहरू थिए जसले चाहिँ भ्रष्टाचार गरे, विद्युत प्राधिकरणमा चाहिँ लोड सेडिङ भयो, घाटामा गयो। आज कुलमान जस्तो चाहिँ एउटा त्यागी मान्छे आयो जसले केही पनि लोभ लालसा भएन, त्यस कारण चाहिँ नाफामा गयो, लोड सेडिङ अन्त्य भयो। यो भाष्य के हो?
यो भाष्य त यो पब्लिक कन्जम्सनलाई युज गर्ने भाषा, जसमा भ्रष्टाचार र अनियमितताको कुरा गर्नुभयो त्यो तपाईँ पनि छोडिदिनुहोस्, त्यो म पनि छोडिदिन्छु।
यस,
त्यो भविष्यमा राज्यका त्यो हेर्ने निकायहरू छ, ठिक हो, त्यो राज्यका निकायहरू छ, त्यसमा मुकेश काफ्लेले गरेको छ कि कुलमान घिसिङले गरेको छ कि अर्को रामबहादुरले गरेको छ, त्यो राज्यका निकायहरूले हेर्ला, त्यसमा तपाईँ हामी नगरौँ।
त्यो छानबिन होला। होइन, मैले भने प्रश्न विगतमा चाहिँ लोड सेडिङ पनि हुने, नाफामा नजाने, घाटामा जाने, त्यही त भने।
अब तपाईँलाई नाफा कुरामा आउँदैछ, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, बहसकै लागि मात्रै बहस गरिदिने हो,
अनि लोड सेडिङ पनि अन्त्य हुने, नाफामा पनि जाने भन्नुले नै, सुन्नु न सर, काफ्ले सर, यो भाष्यलाई कसरी खण्डन गर्ने त?
भाषा खण्डन गर्नु पर्दैन।
के बुझ्ने मैले भन्नु त?
तपाईँले गलत बुझ्नुहुन्छ भने सुन्नु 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 सुन्नु, म भन्छु नि त, मेरो कुरा सुन्नु पर्यो,
मैले बुझेको होइन क्या, तपाईँ मलाई भन्नु न। कुलमान आउँदा मात्रै लोड सेडिङ पनि अन्त्य हुने, प्राधिकरण पनि नाफामा जाने, तपाईँहरू हुँदा लोड सेडिङ पनि हुने, घाटामा पनि, कसरी के बुझ्छ पब्लिकले?
राइट हो, कसरी हो एक्ज्याक्टली तपाईँको बुझाइको क्षमताको कुरा हो नि सर। सुन्नुहोस् न, म त फेरि पनि भनिनँ, तपाईँले गलत बुझ्नुहुन्छ भने मेरो के दोष भने, राइट बुझ्ने तपाईँले प्रयास गर्नुपर्छ।
ओके,
अब तपाईँलाई भन्छु कसरी आयो। त्यसपछि 48 सालदेखि 59 सालसम्म नाफैमै थियो, त्यसपछि लोडसेडिङ पनि भयो, विद्युत प्राधिकरण घाटामा जान थाल्यो।
अब के हो भने विद्युत प्राधिकरणको मैले अघि कुरा गरेको थिएँ भने विद्युत प्राधिकरणले त बिजुली बेचेर नाफा गर्ने हो नि, बिक्री मूल्य र खरिद मूल्यका बिचमा डिफ्रेन्सेस भयो भने नाफा हुने हो नि, होइन र? खरिद मूल्यभन्दा बिक्री मूल्य बढी छ भने त्यो संस्थाको नाफामा जान सक्छ। फर इक्जाम्पल आइल निगमै भन्नुहोस्, उसले तेल ल्याउँछ बेच्छ होइन, कहिले घाटामा जान्छ भन्छ, कहिले हातै नाफामा जान्छ भन्छ। त्यो भइसकेपछि तपाईँलाई 12 वर्षसम्म ट्यारिफ एडजस्टमेन्ट भएन, किनभने त्यसको मूल्य चाहिँ महसुल समायोजन त विद्युत प्राधिकरणले गर्न सक्दैन नि। 69-70मा गएपछि 20% महसुल समायोजन भयो, हेर्नुहोस् है। त्यही पनि विद्युत प्राधिकरणको के भने खरिद मूल्य र बिक्री मूल्यमा डिफ्रेन्सेस थियो त्यतिखेर पनि, किन 12 वर्ष नभएको एकैचोटि 20%ले हुने कुरा त केही थिएन। त्यो मूल्य वृद्धिमा विद्युत प्राधिकरण नाफामा जान सकेन। अनि हामी आइसकेपछि अब चाहिँ हामीले फेरि यसमा प्रयास गऱ्यौँ र हामी आइसकेपछि के भने 72-73 सालमा फेरि 20% तपाईँलाई महसुल समायोजन भयो। अब हेर्नुहोस्, अब महसुल समायोजन भएपछि बल्ल के भयो भन्दाखेरि तपाईँलाई विद्युत प्राधिकरण त मैले भनिनँ, विद्युत प्राधिकरणले त चाहिँ तिनवटा मोडबाट बिजुली किन्छ, एउटा आइपिपीबाट किन्छ, त्यसको रेट करिब करिब तपाईँलाई अहिले 4 रुपियाँ 80 पैसा बर्खामा, 8 रुपियाँ 40 पैसा तपाईँलाई चाहिँ सुकायाममा छ होइन। अर्को विद्युत प्राधिकरणका आफ्नै आयोजनाहरू छन्, त्यसपछि भारतबाट इम्पोर्ट गर्छ। त्यतिखेर पनि मार्जिनल 1 रुपियाँ प्लस मात्रै तपाईँलाई के भयो भने तपाईँलाई चाहिँ फाइदा रहने भयो हो। त्यसपछि मेरो कार्यकालसम्म तपाईँलाई मेरो कार्यकालमा 72-73मा आउँदाखेरि तपाईँलाई 8 अरब 89 करोड रुपियाँ घाटामा गएको त सत्य हो नि त, ठिक हो। तर हामीले महसुल वृद्धि गरायौँ नि, महसुल निर्धारण आयोगले गर्यो। अब त्यो महसुल वृद्धिका कारणले गर्दा कसैले केही नगरे पनि महसुल त वृद्धि भयो नि। अब त्यही कन्ज्युमर सङ्ख्यामा, त्यही ग्राहक सङ्ख्यामा 9 अरब रुपियाँ तपाईँलाई अटोमेटिक थपियो नि।
प्रति युनिट बढी भयो।
तर त्यो पढ्न चाहिँ को आउनुभयो त? अब त्यो पढ्न त उहाँ आउनुभयो। नभए एउटा मान्छेले हेर्नुहोस् ओभरनाइट यसरी चेन्ज हुन संसारमा कहीँ, नेपालमा त कुरा गर्दैन।
तर उहाँले के भन्नुभयो भने यसमा चाहिँ जस्तो जस्तो के देखियो भने वार्षिक 12 करोड आम्दानी चाहिँ उहाँहरूले चुहावटबाट बचाउनु भयो क्या।
अब सुन्नुहोस्, यति मात्रै होइन, उहाँ कुरा छोड्नु र मेरो कुरा सुन्नु। अब म भन्दैछु तपाईँलाई, म भन्दैछु, हे तेरिका, म भन्दैछु, मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्।
विगत तपाईँहरू हुँदा चुहावट हुने, उहाँ आइसके चुहावट अन्त्य भयो क्या।
यसमा एउटा कुरा त्यो ठिक हो, महसुल समायोजनको कारणले। अब अहिले के छ त हेर्नुहोस्, तपाईँले बुझ्न जरुरी छ। अहिले विद्युत प्राधिकरणले बेच्ने महसुल चाहिँ तपाईँलाई 9 रुपियाँ 74 पैसा छ एभरेजमा, सबै गरेर म भन्दैछु है त। अनि किन्ने महसुल चाहिँ तपाईँलाई कति छ भने चाहिँ 4 रुपियाँ 81 पैसा छ। भनेपछि एक युनिटमा अब विद्युत प्राधिकरणलाई 4 रुपियाँ 81 पैसा अहिले फाइदा छ। तर विद्युत प्राधिकरणमा बिजुली त थपिएको थपिए छ नि, विद्युत प्राधिकरण थपे आएन फेरि हेर्नुहोस् हो, त्यो बिजुली कहाँबाट थपियो? आइपिपीले थप्यो नि। 3000 मेगावाट अब तपाईँलाई के भयो त बिजुलीको सिस्टम हामीसँग रह्यो होइन। त्यो 3000 मेगावाटमा 1 खरबभन्दा बढीको चाहिँ विद्युत प्राधिकरणले बिजुली बेच्छ र त्यसमा प्रति युनिट चाहिँ यति फाइदा भनेपछि अटोमेटिक त्यो संस्था नाफामा जान्छ। ठिक, एउटा कारण त्यो। अब अरू कारणहरू तपाईँलाई म भन्छु, यो सुन्न जरुरी छ। त्यसपछि तपाईँलाई ढल्केबर मुजफ्फरपुर लाइन जब बनिसक्यो, पहिला हामी के गर्थ्यौँ त पावर एक्सचेन्ज बोर्डमा विद्युत आयात गर्छौँ, त्यसको मूल्य तपाईँलाई 12 रुपियाँ 13 रुपियाँ पर्थ्यो। अब ढल्केबर मुजफ्फरपुर लाइन बनिसकेपछि त्यो मूल्य स्वाट्टै घटेको छ। हेर्नुहोस्, कमर्सियल मोडमा जब हामी इम्पोर्ट गर्छौँ 3 रुपियाँ 44 पैसा आइसीमा हामीले किन्न सक्ने भयो, ठिक हो। त्यो भनेको नेपाली तपाईँलाई करिब 5 रुपियाँ पर्छ, त्यहाँबाट ठुलो इन्डियाबाट आयात गर्न चाहिँ हामीलाई के भयो त सेभिङ भयो। त्यसपछि यो सरकारी स्वामित्वमा रहेको संस्था हो नि। 2072-73मा नेपाल सरकारले विद्युत प्राधिकरणको आर्थिक पुनर्संरचना गरेको छ। आर्थिक पुनर्संरचना गरेर विद्युत प्राधिकरणबाट त हामीले चाहिँ जस्तै लेन्डिङ एजेन्सीबाट अर्थ मन्त्रालयले लोन लिन्छ, सफ्ट लोन लिन्छ, त्यसलाई कमर्सियल टर्ममा हामीलाई चाहिँ उसले रोल रिलेन्ड गर्छ र त्यसको ब्याज चाहिँ 8% थियो, त्यसलाई सरकारले घटाएर 5%मा गरेपछि के भन्छ सरकारले तिनी ब्याज पनि तपाईँलाई कम भएको देखिन्छ होइन। त्यसपछि यो मर्स्याङ्दी र एलडिसीमा चाहिँ जुन सरकारले ऋण प्रवाह गरेको थियो त्यो ऋणलाई सरकारले इक्विटीमा परिणत गर्दाखेरि विद्युत प्राधिकरणले ऋण तिर्नु नपरेको अर्को अवस्था पनि देखिन्छ, ठिक हो। अब यहाँ चुहावटको कुरा पनि महत्त्वपूर्ण छ। चुहावट भनेको त हुक लाउने चुहावटको कुरा होइन, हेर्नुहोस् पुनर्संरचना यो के भने पूर्वाधारहरू निर्माण। हाम्रै पालामा यति म्यासी पूर्वाधारहरू हामीले सुरु गरेका थियौँ, उहाँहरूले अहिले जति उद्घाटन गर्दै हिँड्नुहुन्छ नि त्यो उहाँहरूले सुरु गरेको आयोजना होइन, हामीले सुरु गरिदिएको आयोजना हो।
तर नेपालको चाहिँ विद्युत क्षेत्रमा अहिले जसरी चमत्कार भयो भन्ने परेको छ कुलमानकै कारणले भन्ने छ। सर मलाई अन्तिम प्रश्न, कार्यक्रमको लगभग अन्त्यमा छु सर, समय कम थियो, धेरै विषयवस्तु कोट्याउने मन छ, तथापि यो विषयमा आगामी दिनमा फेरि संवाद गरौँला। अहिले एउटा जमात सडकमा छ, 1-2 दिन कुलमानलाई हटाउन पाइँदैन, ओली सरकार कुलमानलाई हटाउन लाग्यो, कङ्ग्रेस र एमाले कुलमानका विरुद्ध गए, कुलमानलाई अब हटाउन खोज्यो भने भाष्य बनाइँदैछ। तपाईँलाई लाग्छ कुलमान पछि कोही अरू व्यक्ति, अमुक व्यक्ति XYZ आयो भने नेपालमा फेरि लोडसेडिङ हुन्छ, कुलमान बाहेक अर्को विकल्पै छैन, या यो सरकारले कुलमानलाई हटाउन खोजिरहेको छ जस्तो लाग्छ?
हितेन्द्र शाक्य आएर 9 महिना के भएको थियो? हितेन्द्र शाक्य बिचमा आएका होइनन् 9 महिना लोडसेडिङ भयो तपाईँको घरमा।
हो त, हो त।
भाषा किन निर्माण गर्नुहुन्छ? यो ह्याभक किन क्रिएट गर्नुहुन्छ? त्यो सिस्टमले गर्ने हो। 3000 मेगावाटको सिस्टम छ, बिजुली फाल्नु भएको छ, अब लोडसेडिङ हुन्छ भनेर ह्याभक किन क्रिएट गर्ने? त्यो सम्भव छैन। अब म तपाईँलाई अघि भन्दै थिएँ, मेरो कुरा सुन्नु होला, 22 अर्ब रुपियाँ उहाँले जुन यो डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ एकाउन्टमा देखा, त्यो उहाँले झुट बोल्नुभएको, ठिक हो?
बक्यौदा
यो ब्यालेन्स सिटमा रिफ्लेक्ट भएको छ। र अर्को ठुलो नाफा कहाँबाट हुन्छ तपाईँलाई भन्छु म। ठुलो नाफा कहाँबाट हुन्छ भने यो आइपिपीहरूको जब बिजुली विद्युत प्राधिकरणले किन्छ, त्यो परीक्षण प्रसारण बापत 15 दिनको बिजुली चाहिँ तपाईँलाई विद्युत प्राधिकरणले फ्रीमा लिन्छ, तर त्यो बेच्छ नि, त्यो उहाँले गर्दा भएको अथवा मैले गर्दा भएको, त्यो त हाम्रो एउटा प्रणालीगत संरचना हो नि, ठिक हो?
फ्री।
यत्रो बिजुली चाहिँ आयो, तामाकोशी सञ्चालन भयो। हेर्नुहोस्, तामाकोशीले वार्षिक 9 अर्ब आम्दानी दिन्छ, त्यो तामाकोशी उहाँले बनाएको हो।
तर मलाई जाँदा जाँदै सर अन्त्यमा एउटा व्यक्तिले चाह्यो भने एउटा संस्था सुधार हुँदो रहेछ।
सुन्नुहोस्,
आज नेपालका धेरै संस्थाहरू घाटामा हुँदा कुलमान जस्तो व्यक्ति हुनुपर्छ यो देश बनाउन भन्छन्,
भाष्य गलत निर्माण नगर्नुहोस्, त्यो हामीले बनाइदिएका आधार र पूर्वाधार। तपाईँलाई म यो जति शब्द भने नि, यसमा एउटा उहाँको ठाउँमा मै भएको भए अथवा हितेन्द्र देव शाक्य आउनुभएको भने रोल के थियो? यो त एउटा कति मेहनतका साथ तपाईँहरूले बनाएको भाष्य हो नि त्यो।
तर कुलमान जस्तो मान्छे भए पो देश बन्छ। नेपाल विद्युत प्राधिकरण घाटामा थियो, नाफामा पुर्यायो, लोड सेडिङ थियो, लोड सेडिङ अन्त्य भयो।
तपाईँहरूले सुन्नु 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 सुन्नुहोस् यहाँ, यो
एकजना व्यक्तिले चाह्यो भने विद्युत प्राधिकरण यस्तो बनाउन सक्छ भने के नेपालका सबै संस्थामा यस्तो व्यक्ति चाहिन्छ? किन बनायो?
त्यो त्यसमा म बसमा जान चाहन्न, त्यो तपाईँहरू जे भन्नुहोस् त्यो तपाईँहरूको भाषाको कुरा हो, त्यसमा मलाई कुनै कमेन्ट गर्नु छैन, मलाई कुलमानजीको विरोध पनि गर्नु छैन, ठिक हो? तर उहाँले चाहिँ अरू कसैले के गरेन भनेर यति ठुलो चमत्कार हुन्छ भने जुन तपाईँहरूले भाष्य निर्माण गर्न खोज्नु भएको छ, यो तथ्य र प्रमाणले पुष्टि गर्दैन। प्रोभाइडेड कन्डिसन, तपाईँले माइती घरमा यसको जवाब खोज्ने होइन, तपाईँले यसको जवाब खोज्न चाहनुहुन्छ, मैले फेरि पनि भने तपाईँले जवाब खोज्न चाहनुहुन्छ भने तपाईँले अध्ययन गर्नु पर्यो, तपाईँ लोड सेडिङको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले सिस्टम बुझ्नु पर्यो। आइएनपिएसको बारेमा हामी 1 मिनट बोल्न सक्दैनौँ, तर लोड सेडिङ फलानले हटायो भनेर हामी सडकमा भाषण गर्छौँ, यसको कुनै अर्थ छैन। यो पब्लिक कन्जम्सनको लागि ठिक होला, दुई चार दिन वाइआईको लागि ठिक होला, यसले गलत चिज दिमागमा राखेर, गलत भाष्य दिमागमा राखेर ठिक छ त, त्यो तपाईँहरूको अधिकार छ नि, तपाईँहरू जसलाई भगवान् मान्नुहोस्, जसलाई के भन्नुहोस्, त्यसमा मैले किन कमेन्ट गर्ने?
तर नेपाली जनताको आज भगवान हुनुभएको छ नि त Kulman.
त्यो जनताले मान्ने कुरामा मेरो के राय छ, मेरो आफ्नो कुरा छ, होइन?
Thank you so much sir, समय दिनुभयो। केही अधुरा पनि रह्यो होला नि संवाद, जे जस्तो भयो यसलाई यतिमै टुङ्ग्यौँ। म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद संवादका लागि।
Thank you so much. दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश राज काफ्लेसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।